हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ख्याल गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले कि तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुऱ्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने, काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेलो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती कुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूलाई लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाई टेन्सन तार, त्यो होटेलको पछाडि हाई टेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। त्यसको लागि हामी क्षमाप्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताजीहरूमा। बाँकी अहिले म जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरीचेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भरे सबैलाई रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर त्यो एउटा बोतल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेन। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ। र अब हामी सबै धेरै कुराहरू अब के बोलिराख्ने, बोल्ने होइन, हामी हाम्रो मूल एजेन्डा नै छ कि मूल हाम्रो सिद्धान्त नै छ कि हामी धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रमपिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो औजार लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर डुब्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
यो देश हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
Roadside Digital, entertaining the nation.
हाम्रो।
हेलो।
बजिरहेको छ, प्राविधिक गडबड भइरहेको छ र यति बेला श्रमदानको लागि सम्पूर्ण महानुभावहरू आइरहनु भएको छ।
आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। अब यो यस्तै टेक्निकल कुराहरू भयो। अब एउटा कुरा म तपाईँहरूलाई एउटा कुरा भन्न लागिरहेको छु। भोलि हामी जहिले जसले तपाईँहरूले आफ्नो आफ्नो टोल टोलमा यो कुरा आइसकेको छ, भोलि जसलाई तपाईँहरूले अस्ति हामी हाम्रो के अरे पार्टी दर्ताको लागि जसले फोटो र नागरिकताको फोटोकपी दिनुभएको थियो, उहाँहरू भोलि 9 बजे धरान 18-19 को ग्रिन टीमा तपाईँहरू उपस्थिति भइदिनु होला। त्यो चाहिँ हामी यिनीहरू जानु पर्दैछ र त्यो साइन गर्नको लागि कसले दिनुभएको छ, 9 बजे तपाईँहरू ठ्याक्कै ग्रिन टीमा आउनु होला। फेरि यसको बारेमा प्रेम हाम्रो सचिव नगर सचिव प्रेमले पनि भने तपाईँहरूलाई अवेरनेस गराउनेछन् र भोलि तपाईँहरूले कसैले पनि भुल्नु हुँदैन। त्यहाँ हामी बस लागेको हुन्छ। अहिले भने सामाजिक सञ्जालमा हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु हुन्छ, सबैले हेरेर आफ्नो आफ्नो टोल टोलकोबाट मान्छे नछुटोस्, यहाँहरूलाई यो अनुरोध छ। र जसको बाइक छ त्यो बाइक लिएर आउनु होला। बिहान 8 बजीदेखि जाने हो। प्रेमजीको टोली सबैभन्दा बाइक कसको स्कुटी छ, तपाईँहरू पहिला आएर त्यहाँबाट जानु होला। हामी बाँकी मान्छेलाई हामी बसमा चढाउँदै पठाउँछौँ। यति थियो। हस्त, धन्यवाद, शुभ दिन। यो पानी लानुपर्छ सबैले, मैले अघि भनिसकेको छु, पानी सबै दिँदै नजाऊ, एक एक बोतल दिनुपर्छ।
श्रमदाताहरू अगाडि अगाडि लाग्दै हुनुहुन्छ र पाइप पुर्ने काम निरन्तर रूपमा भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
पानी पक्कै बोकेको हुनुपर्छ। पानी आफ्नो बोकेर जाउँ है।
र दर्शक मित्रहरू, आज मेयरहरूका सङ्घपाङ अनुपस्थित छ, किनकि आज काठमाडौँ जानुभएको छ र शनिबारको दिन काठमाडौँमा श्रमदान सहितको सङ्गठन विस्तारको लागि जानुभएको छ। त्यही कारणले गर्दा आज मेयरहरूको सङ्घपाङ अनुपस्थित भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
ओके ओके, हामी अब हाम्रो जाँदैछौँ है, हाम्रो टोली। हामी अब धमाधम काम गर्छौँ गएर र आफूले आफूलाई बचाउँदै हामी श्रम गर्छौँ। कसैलाई चोट पटक नलागोस् भन्छौँ र लाग्दैन पनि। सबै हामी सबैजना सतर्कताका साथ अनि बाटो अलिक अप्ठ्यारो हुन सक्छ।
सबैको हातमा गैँती बेल्चा छ र विशेष गरी भन्ने हो भने दर्शक मित्रहरू, अब वर्षाको सिजन भने लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेको छ र यसरी खन्नको लागि भने पक्कै पनि सजिलो हुन्छ कि यसभन्दा अगाडिको वर्षाको कारणले गर्दाखेरि माटोहरू भिजिसकेको हुन्छ। माटो भिजिसकेपछि भन्ने कमलो हुन्छ र खन्न सजिलो हुन्छ। र आफ्नो खानेपानी जङ्गलमा पानीको अवस्था निकै कमजोर छ, त्यही कारणले गर्दाखेरि खानेपानी समेत साथसाथमा बोकेर एकदम प्यास लाग्छ। यो कुरोहरू त मैले तपाईँलाई यसभन्दा अगाडिदेखि नै बारम्बार जानकारी गरिरहेको छु। पानीको निकै नै अब त्यहाँनिर खानेपानीको असुविधा हुन्छ अनि गर्मी सँगसँगै पानी निकै आवश्यक पर्छ काम गर्नेहरूको लागि। भोक उत्तिकै लाग्छ। जङ्गलको अवस्था यसभन्दा अगाडि तपाईँहरूलाई मैले देखाइसकेको छु। जेन्जी ग्रुप को नाम दिएको छ, जेन्जी ग्रुपहरू पनि छ। जेन्जी भनेको चाहिँ उमेर समूह हो, 28 वर्ष सम्मको उमेर समूहलाई जेन्जी भनिएको छ। र त्यो जेन्जीको ग्रुपहरू एकदम तमतारका साथ आफ्नो खानेपानी समेत बोकेर उहाँहरू आज शनिबारको दिन श्रमदान कार्तिक 1 गते।